नमस्कार आदरणीय श्रोता मित्र, आज हामी ढोरपाटन नगरपालिका वडा नम्बर 8 मा छौँ। वडा अध्यक्ष भद्रमणि सुनारज्यूसँग विशेष कुराकानीमा जोडिनेछौँ कार्यक्रम हाम्रो ढोरपाटनमा रहेर। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार सर।
सन्चै आराम हुनुहुन्छ?
ठिकै छ सर, चिसोले गर्दा बेला घाँटीहरू दुख्ने रुमाल्ने निदाउनु पर्ने गर्छ।
चिसो छ होइन त? के छ, आज हामी वडा कार्यालयमा छौँ र तपाईँ स्थानीय तह निर्वाचन 2077मा 2079को निर्वाचनमा वडा नम्बर 8मा विजय भएर अहिले चाहिँ करिब 3-3.5 वर्ष वडा अध्यक्षको रूपमा काम गरिरहनु भएको छ होइन? कसरी चल्दैछ दिनचर्याहरू?
हजुर, ठिकै छ। एउटा यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 7, 8, 9 घुम्ती बसाई हाम्रो ढोरपाटनको फाँट मैदानमा पनि बस्ने, तर बोबाङ पनि हामी पहिलाको साबिज 4, 5, 6 को अहिले वडा नम्बर 8 भएको छ। जे हो जे भए पनि कहीँ कता दुई ठाउँ नै हामीलाई अति आवश्यक बाटोघाटो, खानेपानी, निश्चय विद्यालय, स्वास्थ्यको लागिमा धेरै समस्या भएको कारणले गर्दा बेला हाम्रो बोबाङ तीर्थ जे भए जे होस् अहिले अलि निश्चय समस्या समाधान जे भए भएको छ, पुरै त हुन सकेको छैन। हाम्रो ढोरपाटनतिर जे भए पनि जनताहरूले जे भए पनि हाम्रो ठाउँमा यति समस्या छ, किन काम भएन भनेर गुनासो जनताहरूले कराइरहेका छन्। त्यसले गर्दा हजुर
दुई ठाउँको बसाइ छ, विकास गर्नुपर्ने धेरै छ, जनताको अपेक्षा धेरै छन्,
हजुर हजुर
स्रोत साधन कम छ।
हजुर।
के के काम गर्नुभयो तपाईँ निर्वाचित भएर आइसकेपछि अहिले 3.5 वर्षसम्म के के कस्ता कामहरू चाहिँ गर्नुभयो जनताको आवश्यकताका आधारमा?
मैले जनताको आवश्यक सबभन्दा हामीले राजनीति गर्नलाई झुप्रो र किसान कृषि चाहिन्छ। उमा राजनीति गर्नेलाई हामीलाई जनता र जे भए पनि कार्यालय चाहिन्छ। घर नीति गर्नलाई हामीले सानो महल नभएर झुप्रो र जे भए पनि जमिन चाहिन्छ। त्यसैले हामीहरूलाई जे भए पनि ढोरपाटन र बोबाङमा हामीलाई जनताको सेवा दिनलाई हामीलाई जे भए पनि भवनहरूको अति आवश्यक हुन्छ। भवन भयो भने हामी बसेर छलफल गर्ने, समस्या समाधान गर्ने, हामी सबैको जे भए विचार आदान प्रदान गर्नेमा हामीलाई भवनको धेरै खाँचो छ। भवन बनाउनु पर्छ भन्ने मेरो माग छ। जनताहरूले कसैले बाटो, कसैले जे भए नि कलभट पुल, कोहीले के कोहीले के गरेर जे भए नि जनताहरूले उनको समस्या त्यसैले जे होस् जे भए नि अहिले हामीहरूको पहिले भाडामा बसिन्थ्यो वडा कार्यालय काम, भाडामा बसेर जनता व्यक्तिको घरमा बसेर काम गरिन्थ्यो भने अहिले वार्ड नम्बर 8मा जग्गा पास ल्याएर वडा कार्यालय बनाउने काम भएको छ। ढोरपाटनमा पनि हामीले यो ढोरपाटन शरीर स्वास्थ्य क्लिनिकमा हामीले जग्गा पास गरेर भवन बनाएका छौँ। र मैले हामीहरूलाई यो कहीँ कता बिआइसीले तलबाट तालिम दिन आउनु त हुन्छ, हामी बसेर जे भए पनि तालिम गर्ने स्थान नभएको कारणले अस्ति हामी सेराबाङमा हामीले भुइँमा बसेर जे भए पनि त्यहाँ तालिम गर्ने काम भयो। कहीँ पानी आएको भएपछि हामी तालिम गर्ने मान्छे पनि अल्पट्ट हुने थियो। त्यसैले हामीले कहीँ कता जुनसुकै काम गर्दा नि जनताहरू बस्ने, छलफल गर्ने, समस्यालाई समाधान गर्ने, हामीहरूलाई एउटा भवनको जीवन अति आवश्यक छ। हामीले भवन बनाउनु पर्छ। हामीले बाटोघाटो मात्र भनेर हुँदैन। पहिला हाम्रा बाउबाजे पनि निश्चय झारा गरेर पनि वन जाने, पनेरा जाने बाटोहरू जे भए नि झाराबाट बनाउँथे। हामीले भवनको अति आवश्यक हुन्छ, भवन बनाउनु पर्छ भनेर मेरो माग त हुनसक्छ।
भवन बनाउनु भयो, जस भवन अहिले चाहिँ बनाएर आफ्नै भवनबाट सेवा प्रवाह गर्नुभएको छ।
भवन सेवा प्रवाह भएको छ सर।
अनि जस्तो तपाईँ अझै धेरै काम गर्छु भनेर आउनुभएको थियो होला होइन, जनताको बिचमा आउनुभयो, जनताको अपेक्षा धेरै छन्, कति समेट्न सके भन्ने लाग्छ तपाईँलाई?
हजुर, मैले जो होस् एउटा विकट ठाउँमा पहिले नैबाट जे भए विकासमा पछि परेको ठाउँ हो। सबै काम कुरा त मैले 5 वर्षभित्रैमा सम्पन्न जे भए नि भएको छ भन्ने त मैले सक्दैन।
कहीँ जे भए नि खानेपानी, कहीँ जे भए नि बाटोघाटो, पुल पुलेसो, विद्यालय अस्पतालहरू जे भए पनि अझैसम्म जे भए पनि काम कुरा त थोरै बहुत अधुरै छन्। त्यस गर्दा बेला निश्चय जे भए नि बिस्तारै जे भए नि यो काम हामीले गर्छौँ भन्ने जे भए नि मनमा हामीले सोचिरहेका छौँ। अहिले पुरा भएको त छैन, निश्चय त्यो काम जे भए नि बिस्तारै हामीले पुरा गरेर छाड्नेछौँ।
अब तपाईँ उमेरले पनि धेरै वर्ष राजनीति गर्नुभयो, धेरै वर्ष समाजसेवा गर्नुभयो होइन? अब अहिले बुढेसकाल लाग्दै गर्दा पनि जनताको सेवामा हुनुहुन्छ। कति वर्ष हुनुभयो उमेरले?
म अहिले 76 वर्ष भयो सर।
76 वर्षको उमेरमा पनि जनप्रतिनिधि भएर काम गर्दै हुनुहुन्छ।
हजुर
ढोरपाटन नगरपालिकामा सम्भवतः तपाईँ नै ज्येष्ठ जनप्रतिनिधि हो।
हजुर।
यो भनौँ बोबाङ क्षेत्र एउटा दलित समुदायको बाहुल्यता भएको क्षेत्र पनि हो होइन? यहाँ धेरै गर्नुपर्ने विकासहरू पनि छन्। यो सालजनी ढोरपाटन सडकदेखि ल्याएर ढोरपाटन उपत्यकाका कुरादेखि ल्याएर धेरै कुराहरू चाहिँ हुँदैछन्, हुन बाँकी पनि छन्। अब ठ्याक्कै यो चिज चाहिँ आवश्यक छ यहाँका नागरिकलाई, यो भयो भने यहाँको समृद्धि हुन्छ, यहाँका नागरिकहरू चाहिँ सचेत बन्छन् भन्ने कुरामा चाहिँ के लाग्छ तपाईँलाई?
मैले यसमा हामीले ढोरपाटन नगरपालिका हामीले 2000 पहिला 72मा भयो क्या सर,
74मा।
74मा, 2074मा भयो। पछि त्यहाँबाट 79 सालमा म जे भए नि वर्तमान सुनार जे भए पनि यस वार्डको वडा अध्यक्ष भएर काम गरिरहेको छु। हामीले जे होस् सबै काम पुरा सम्पन्नता जे भए भएको छैन। पहिला हामीले लौरो टेकेर भारी बोकेर हिँड्ने मान्छे अहिले गाडीमा जे भए नि भारी ओसार पसार गर्ने, गाडीमा चिरेर मैले धेरै ठाउँमा पुग्ने जे भए नि काम भइरहेको छ। त्यसमा एउटा सुविधै छ। पहिला हामीले भाङ डेलो बाल्थ्यौँ, अहिले बिजुली आएको छ, त्यसमा एउटा सुविधै भएको छ। पहिला विद्यालय थिएन, अघिको पञ्चायती कालमा विद्यालय पढ्ने ठाउँ थिएन। अहिले जे भए वार्ड वार्डमा विद्यालय स्थापना भएको छ, पढ्नेको पनि छोराछोरीलाई जे भए पनि सुविधै भएको छ। पहिला अस्पताल उपचार गर्ने ठाउँ पनि थिएन, अहिले जे भए पनि वार्ड वार्डमा अस्पताल जे भए पनि स्थापना भएको छ, उपचार गर्ने पनि त्यो भएकै छ। मेरो विचारमा के छ भन्दा अहिले जे भए पनि यो अवस्थामा किसानहरूलाई जे भए पनि किसानलाई भने फिटिक्क केही भएको छैन। मान्छेले गाउँमा जे भए नि कहीँ ढिकाल्नमा फलफुल लाउने, हामीले जे भए नि निश्चय आफ्नो खेती किसानबाट उब्जेकोले आफूलाई रोगलाई जे भए नि भगाउने चिज खानेमा अहिले एउटा जे भए नि सजावट खानाले, बजारका खानाले जे भए पनि मान्छेलाई धेरै रोग लाग्ने काम भइरहेको छ। त्यसैले जे भए पनि किसानहरूलाई जे भए पनि अगाडि बढाउने निश्चय कहीँ अहिले मान्छेहरू जे भए नि भर्खरका युवाहरू जे भए नि विदेश जाने, कोही जलन्धर जाने, कहीँ बुबा आमा मरे पनि बोकेर फाल्ने मान्छे नआउने गरेर विदेशतिर गएको छ।